नमस्कार, फेरि पनि म लामो समयको अन्तरालमा कार्यक्रम लिएर उपस्थित भइसकेको छु नेपाली मन नेपाली खबरबाट। कोभिड-19 कोरोना भाइरसले आजको दिनसम्म 3,75,499 व्यक्तिमा यस सङ्केत देखिएको छ। 16,362 जनाले यस भाइरसबाट आफ्नो ज्यान गुमाइसक्नु परेको छ र यो भाइरस आज 200 देशभन्दा बढीमा देखिएको छ। आजको मुख्य समाचार, प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। कन्टेनरमा लुकेर आएका 52 जनालाई क्वारेन्टाइनमा राखियो। थप एकमा देखियो कोरोना संक्रमण। सेल्फ क्वारेन्टाइनमा कसरी बस्ने यस्ता छन् सरकारले बनाएका 15 नियम। सरकारले नगरकोटका होटललाई क्वारेन्टाइन बनाउने, कतारबाट आएका थिए तेस्रो संक्रमित व्यक्ति। संघीय संसद प्रतिनिधि सभाको बैठक 23 गतेसम्मका लागि सूचना टाँसेर स्थगित भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिने डरले मुलुक लकडाउनमा रहेकाले 23 गतेका लागि आग्रहण गरिएको प्रतिनिधि सभा बैठक स्थगित गरिएको हो। बुधबार संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीले एक विज्ञप्ति जारी गर्दै संसदका बैठक स्थगित भएको जनाएका हुन्। योगीले भने बिहिबार दिनको 1 बजे बस्ने गरी निर्धारण गरिएको प्रतिनिधि सभाको बैठक कोभिड-19 भाइरसको सम्भावित संक्रमणका कारण नेपाल सरकारले देशभर अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण सेवाको आवत जावत प्रतिबन्ध लगाएका कारण बस्न नसक्ने भएकाले प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक 23 गते आइतबार 1 बजे बोलाइएको छ। राष्ट्रिय सभाको बैठक भने अनिश्चितकालका लागि स्थगित गरिएको छ। संसदको पाँचौं अधिवेशन अन्तिम चरणमा आएको छ। लकडाउनका कारण अन्य सवारी साधन नपाएपछि कन्टेनरभित्र लुकेर 52 जना मंगलबार मध्यरातमा वीरगञ्ज आइपुगेका 52 जनालाई क्वारेन्टाइनमा राखिएको छ। काठमाडौँ भक्तपुर हेटौडाबाट कन्टेनरमा बसेर आएका उनीहरूलाई प्रहरीले वीरगञ्जको घण्टाघरमा नियन्त्रणमा लिएको थियो। लकडाउन छलेर मालवाहक कन्टेनरभित्र लुकेर वीरगञ्ज आएका 52 जनालाई बुधबार बिहान क्वारेन्टाइनमा राखिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्का एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या 3 पुगेको छ। बुधबार तेस्रो केस पोजिटिभ भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एक पदाधिकारीले बताए। संक्रमितको अन्य जानकारी भने खुलाइएको छैन। उनको टेकु अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684 जनाको रिपोर्ट नेगेटिभ आएको छ। केही समय अघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। सेल्फ क्वारेन्टाइनमा कसरी बस्ने यस्ता छन् सरकारले बनाएका 15 नियमहरू। नम्बर 1, पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने, सम्भव नभएमा छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटरको दूरी राख्ने, छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने, सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने, घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा, शौचालय आवत जावतलाई सीमित पार्ने, स्वास्थ्य संस्था तथा जान बाहेक अन्य कामका लागि घर बाहिर नजाने, नियमित रूपमा आफ्नो हात साबुन र पानीले मिची मिची धुने, प्रयोग गर्ने गिलास, कप, खाना खान प्रयोग हुने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामानहरू घरमा अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने, अन्य व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क नगर्ने। यदि अन्य व्यक्तिहरूसँग सम्पर्कमा आउनु पर्दा कम्तीमा 1 मिटर 3 फुटको दूरी राख्ने र अर्को व्यक्तिसँग एउटै कोठामा हुँदा र स्वास्थ्य संस्था जाँदा मास्क प्रयोग गर्ने, खोक्दा वा हाँच्यु गर्दा मुख र नाकलाई टिस्यु, रुमाल वा कुइनाले छोप्ने। सरकारले भक्तपुरको नगरकोटमा रहेका होटललाई क्वारेन्टाइन स्थल बनाउने भएको छ। कोभिड-19 विरुद्ध क्वारेन्टाइन स्थल निर्माण एवं व्यवस्थापना कार्यदल संयोजक एवं पर्यटन मन्त्री योगेश भट्टराई भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले बुधबार नगरकोटका होटल व्यवसायीसँग छलफल गरेको थियो। छलफलपछि त्यहाँका होटलहरूलाई क्वारेन्टाइन बनाउन व्यवसायीहरू तयारी भएका छन्। कोरोना संक्रमण थप फैलियो भने नगरकोटमा करिब 2000 जना राख्ने गरी तयारी भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण भेटिएका तेस्रो व्यक्ति युएईबाट चैत 6 गते नेपाल आएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यसअघि बुधबार गरेको प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संक्रमित व्यक्ति धादिङ निवासी 32 वर्षका पुरुष रहेको र कतारबाट आएको जानकारी दिएका थिए। तर त्यसको केही समयपछि स्वास्थ्य मन्त्रालयका प्रवक्ताद्वारा जारी प्रेस विज्ञप्तिमा संक्रमित व्यक्ति युएईको शारजाबाट आएको भन्दै सच्याइएको छ। ब्रिफिङमा मन्त्री ढकालले संक्रमित व्यक्ति कतार एयरवेजबाट आएको बताए पनि पछि स्वास्थ्य मन्त्रालयले उनको भनाइलाई सच्याएको छ। मन्त्रालयका अनुसार ती व्यक्ति मार्च 19 चैत 6 गते एयर अरेबियाको फ्लाइट नम्बर G 9536बाट राति 8 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेका थिए। जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा बुधबार उनमा सङ्क्रमण देखिएको थियो। उनी युएईबाट काठमाडौँ आएर होटलमा बसेका थिए। अस्वस्थ महसुस भएपछि उनले मङ्गलबार टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेर परीक्षण गराएका थिए।